काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको।
यहाँ मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँ तल मान्य सदस्यहरू यताबाट समय लिएर आफ्ना कुराहरू राखौँ।
टोबियुको चुनाव भय मुक्त र राजनीतिक हस्तक्षेप मुक्त गर्नुपर्छ। यो सरकारसँग र यो कमान्डरका रूपमा खटिनुभएका सम्पूर्ण नेतागणहरूमा म अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जालमा के आइरहेको छ भन्दाखेरि आरआर क्याम्पसमा स्वतन्त्र विद्यार्थी समूहका सचिव पदका लागि उम्मेद्वार दीपक देवकोटालाई सत्ता पक्ष निकटका भातृ सङ्गठनहरूले खेलकुद ग्राउन्डमा सामूहिक आक्रमण गरेको छ भनेर सामाजिक सञ्जालमा लेख्न थालेका छन्। अब यसमा चाहिँ नि मैले ध्यानाकर्षण गराएँ, यसलाई भयमुक्त गराउनु पर्यो। र अर्को चाहिँ नि काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराएँ। धन्यवाद।
के नियम आपत्ति हो मान्यज्यू? यहाँ मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँ तल मान्य सदस्यहरू यताबाट समय लिएर आफ्ना कुराहरू राखौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, म यहाँहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरूले आफ्नो समयमा आफूले राखेका कुराहरू प्रमाणित हुने गरी जिम्मेदारीपूर्ण ढङ्गबाट राष्ट्रको सामु सार्वजनिक ढङ्गबाट राखिरहनु भएको हामीले बुझेका हुन्छौँ र बुझ्नुपर्छ। त्यसरी राखिरहेको कुरा चाहिँ यो लान्छना हो, झुटो हो। यसरी के भनेदेखि यस्ता नचाहिँदा झुटा कुराहरू यहाँ राखेर भ्रम सिर्जना गर्न पाइँदैन भन्ने कुरा मान्यजीहरूले तलबाट मैले समय नदिँदाखेरि पनि राख्नुभएको कुराहरू यहाँ सुनिरहेको छ। त्यसैले यहाँ वाद विवाद गरेर यो विषयमा जाने होइन, यो कुराको लागि प्रक्रियासँग ढङ्गबाट कसरी लाने भन्ने कुराहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सबै बोल्नुहुने मान्य सदस्यहरूले आफूले उत्तरदायी र जिम्मेदारी हुने प्रमाणित गर्ने गरी बोल्नुपर्छ र बोल्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले गर्दा यहाँहरूले राख्नुभएका कुराहरूमा अहिले आसन ग्रहण गर्ने र समय अनुसार समय लिएर मान्यहरूले मौका पाउँदाखेरि बोल्ने कामहरू गरौँ। त्यसैले म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मैले मान्यज्यूहरूलाई बस्नको लागि अनुरोध गरेको छु। मान्यजीहरू आसन ग्रहण गरेर आफ्नो समयमा मान्य सदस्यहरू, मैले अघि नै कुराहरू गरिसकेँ। मान्य सदस्यहरूले राखेका कुराहरू सार्वजनिक ढङ्गबाट संसदको अगाडि आफ्नो समयमा राखिसकेपछि उहाँहरूले तथ्य, प्रमाण र सत्यको आधारमा कुराहरू राख्नुपर्छ र राख्नुभएको छ भन्ने कुराहरू हो। जहाँसम्म अहिले यहाँ शून्य समयमा बोल्ने मान्य सदस्यहरूले नेपाली काङ्ग्रेसका नेताले जमिन प्रयोग गरे भनेर भन्नुभएको छ, उहाँहरूसँग तथ्य होला, सत्य होला, घटना होला भन्ने एउटा कुराहरू हो। यो त बेठी कुरा हो, बिना प्रमाण यस्तो बोल्न पाइँदैन भनेर समय नपाउँदाखेरि पनि, माइक नदिँदाखेरि पनि मान्यज्यूहरूले तलबाट प्रतिवाद गरिरहनु भएको छ। यसको बारेमा कसरी बोल्ने, बोल्ने मान्यजीहरूको या रेकर्डबाट हटाउने नहटाउने के गर्ने भन्ने कुरा अहिलेको अहिले तुरुन्त यहाँ निष्कर्ष गरिन्न। जे पनि लान्छना लाउने हटाउने भनेपछि हटाइदिने भएपछि त्यो लान्छना सकिन्छ? मेरो विचारमा त्यस्तो सकिँदैन। त्यसैले अनि लान्छना हो कि होइन भन्ने कुरा यहाँ एकैछिनमा बोलेर यहाँबाट जवाब दिएर वा त्यहाँबाट पक्ष विपक्ष भएर बोलेर टुङ्गिन्छ, त्यसरी पनि टुङ्गिँदैन। त्यसले गर्दाखेरि अहिले म यहाँहरूलाई के भन्दछु भने मान्य सदस्यहरूले उठाउनु भएको कुराहरूमा तपाईँहरूले समय नपाउँदा, माइक नपाउँदाखेरि पनि यसरी एउटा राजनीतिक पार्टी भनेर अमूर्त भनेर पार्टीको बदनाम गर्नु भएन। व्यक्ति हो भनेको व्यक्ति हो, कुटान हुनु पर्यो, यस्तो लान्छना लाउनु भएन भनेर तपाईँहरूले भन्नुभएको कुराहरू सुन्नमा आएको छ। त्यसले गर्दा यस्ता कुराहरूप्रति जिम्मेदारी साथ अगाडि बढौँ। अहिलेलाई मान्यज्यूहरू आसन ग्रहण गर्नुहोस् र शून्य समयको कारबाहीलाई अगाडि बढाउन सहयोग गर्नुहोस्।
सम्मान्य सभामुख महोदय, मैले पटक पटक भन्दै आइरहेको छु, सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको छु। म देख्छु सरकार अत्याधिक सतर्क, असहिष्णु र उदाउँदै गरेको नयाँ आवाजहरूलाई दमन गर्न उद्यत छ। यसले के देखाउँछ भने सरकारले जनविश्वास गुमाइसकेको छ र गम्भीर सङ्कटमा छ। तर सभामुख महोदय, यो सङ्कट सरकार आफैले निम्त्याएको हो। सरकारले कानुनलाई न्यायको तराजु बनाउनु पर्ने थियो, तर प्रतिशोधको तरवार बनायो। उदाउँदै गरेको नयाँ शक्ति जो यही गणतन्त्रमा जन्मिए, हुर्किए र लोकतन्त्र जोगाउने पहिलो पङ्क्तिमा उभिन सक्थे, उनीहरूलाई नै झुटा मुद्दा लगाएर दमन गर्ने प्रयत्न गरिरह्यो। सदनमा प्रश्नको जवाफ नदिने, उल्टो प्रश्न गर्ने सांसदलाई होच्याउने, पत्रकारहरूको पास खोज्ने, सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक लिएर आउने, निषेधित क्षेत्र घोषणा गरेर सडकहरू कब्जा गर्ने, यी सबै नियन्त्रणमुखी शासनका लक्षणहरू हुन्। सरकारले सदन, सडक, सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सक्ला, तर जनताको चेतना नियन्त्रण गर्न सकिँदैन। त्यसैले लोकतन्त्रको असली खतराहरू कोही हो भने सरकार आफै हो सभामुख महोदय। त्यसैले सबैको विचार अट्ने व्यवहार गर्नुहोस्, नत्र परिणाम जनताको पक्षमा हुनेछ। यो सरकारलाई नयाँ पुस्ताको चेतावनी हो। धन्यवाद।
सरकारले कुरा त राम्रो गर्छ, यो विधेयकको शीर्षक पनि सुशासन छ। कस्तो कर्णप्रिय कुरा। अब कुरा आउँदा कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगर फाट्ने भन्थ्यो अरे एउटाले। त्यस्तै चाहिँ जुन सरकारले अध्यादेशबाट चाहिँ शासन गर्छ, अब त्यो सरकारले सुशासनको कुरा पत्याउने कसले? सरकारमै भएका सांसदहरूले, यही सरकारलाई मतदान गरेका मतदाताहरूले पत्याउनुहुन्छ? छातीमा हात राखेर भनौँ त, तपाईँहरूलाई अब कार्तिक थियो, मङ्सिर थियो, पुस थियो, त्यत्रो 3-3 महिना 4-4 महिना तपाईँहरूले संसदको बैठक बोलाउन सक्नुहुन्थ्यो। प्रतिपक्षले यति चाँडै किन संसद बोलाएको भनेर तपाईँहरूले यहाँ छेकबार त गर्नु थिएन। त्यसो हुनाले अब कुरा धेरै बुझिसकिएछ। सुशासन त तपाईँहरूले दिनै सक्नुहुन्न, किनभने तपाईँहरू फसिसक्नु भएको छ। तपाईँहरूका नीति कस्ता छन्, घोषणापत्रमा के के लेख्नु भएको छ, जनतालाई भाषण गर्दा के के भन्नुहुन्छ तपाईँहरूले, मैले कान सुन्न छाडेको छैन कि अझ सुन्दैछु। त्यसो भएको हुनाले यो जुन शीर्षक छ, तपाईँहरूले जुन सुशासन दिने भन्ने कुरा छ, तपाईँहरूलाई यो 7-7 महिनासम्म तपाईँहरूले कमसेकम सम्पत्ति बुझाउन त सक्नु पर्थ्यो नि नेपाली जनताका अगाडि। यहीँबाट बुझिन्छ दालमा काला है। तपाईँहरूले बुझाउन सक्ने सम्पत्ति के हो, कति छ र तपाईँहरूलाई यस्तो बाधा परेछ? तपाईँहरूको मर्का मैले बुझ्छु। अब तपाईँहरूसित म चाहिँ धेरै लामो समयदेखि सँगै राजनीति गरेको छु, चाहे संसदमा होस् चाहे आन्दोलनमा होस्। ल भन्नुहोस्, तपाईँहरू अहिले सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ। तपाईँहरूको हैसियत के छ? तपाईँहरू कहाँ पुग्नु भएको छ? सम्पत्ति कमाउने मामलामा, सम्पत्ति जोड्ने मामलामा मेरो स्थिति के छ भन्नु मै छु नि उदाहरण। तपाईँहरूले के को सुशासनको कुरा गर्नुहुन्छ? तपाईँहरू फस्नु भएको छ, नराम्ररी फस्नु भएको छ। तपाईँहरू फसेकै कारणले हामीले त्यति गरेर ल्याएको चाहिँ गणतन्त्र बौद्ध चाहिँ लोकतन्त्र घेरामा परेको देख्नु भएको छैन। किन हो भन्नुहोस् त? त्यो कुनै विदेशीय कारणले हो? लोकतन्त्र विरोधी गणतन्त्र विरोधीका कारणले हो? होइन नि। हिजो पनि हामीले कुरा गऱ्यौँ, अस्ति पनि कुरा गऱ्यौँ। त्यसो हुनाले हाम्रा चाहिँ सिद्धान्त के हुन्, हाम्रो चाहिँ कार्यक्रम के हो, हामीले घोषणापत्रमा के लेखेका छौँ, त्यसअनुसार हामीले देश चलायौँ कि चलाएनौँ, हामी त्यो आचरणमा कायम भए कि भएनौँ। सुशासन भनेको के हो? अनि नेपाललाई छोडेर विदेशमा गएर त्यहाँ सम्पत्ति कमाएर हुनी खानी भइसकेपछि नेपालको नागरिकता पनि छोडेर प्रवासी भएर फेरि उताको त रङरोमन भइहाल्यो। अब नेपालमा फाइदा उठाउन आउनेहरूलाई तपाईँहरूले के नीति अपनाउनु भएको छ? उनीहरूलाई चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार त हामीले दिएकै छौँ नि। अनि तपाईँहरूले यो विधेयकमा ल्याउनु खोजेको के हो? गैर आवासीय नेपालीहरूलाई तपाईँहरूले दिन खोजेको अधिकार के हो? हाम्रा नेपालीहरू जहाँ जहाँ छन् संसारमा छरिएर रहेका तिनलाई त्यो सुविधा छ। त्यस कारणले मैले यहाँहरूलाई के सुझाव दिन्छु अझै पनि भने, यदि लोकतन्त्र खतम हुन्छ, गणतन्त्र खतम हुन्छ भने लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीका कारणले होइन, हाम्रो आचरण, हाम्रै चरित्र, हाम्रो बोली। 7 महिनामा आफूले कमाएको सम्पत्तिको विवरण बुझाउन नसक्ने सरकारले, नचाहने सरकारले अनि यी ठुल्ठुला गफ, ठुल्ठुला कुरा गरेर किन चाहिँ दुनियाँ हँसाउनु? त्यस कारणले समय छ, हामी सचिनुपर्छ। यदि हामी सचिएनौँ भने संसारले देख्ने छ, नेपाली जनता छ, देख्ने छन् कि हामी चाहिँ सकिने स्थिति आउँछ। त्यस कारणले मैले यो तपाईँहरूलाई घोचपेच गर्न भने होइन, हामी सबैले चाहिँ आर्जेको चाहिँ प्रणालीलाई हाम्रै कारणले खतम भयो भने के हुन्छ?
सर्वप्रथम त राजसंस्था पक्षधरको जनलहरको एक धक्काले हो कि मन्त्रीहरू नै गायब भएको, तर आउनुभयो, उहाँहरूलाई स्वागत छ र जिम्मेवारी बन्नको लागि पनि सुझाव दिन चाहन्छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले समानीकरण अनुदान वितरणको आधार र मापदण्ड यथार्थपरक नबनाई पक्षधारको आधारमा बाँडफाँड गर्ने बुझिएको छ। सभामुख महोदय, यस्तै आयोगको स्वीकृति बिना युएसएआइडीको सहयोग दुरुपयोग भएको र यसमा आयोगकै पदाधिकारी समेत संलग्न छन् भन्ने समाचारहरू पनि आएको छ। यो विषयमा अर्थ मन्त्रालयले समेत सम्झौता नभएको भनी गलत सूचना प्रवाह गरी यसले गैर जिम्मेवारीपन उहाँहरूले देखाउनु भएको छ। यसमा म जोरदार माग के गर्छु भने निष्पक्ष रूपमा यो छानबिन गरियोस् र यस गरिमामय सदनलाई यसको सत्य तथ्य के हो भनेर जानकारी गराइयोस् भनेर।
240 वर्षे राजतन्त्र नेपाल र नेपालीको विगत हो। लोकतान्त्रिक गणतन्त्र हाम्रो वर्तमान अनि भविष्य हो। सामाजिक सञ्जाल भरपुर प्रयोग गरेर जनताको बीचमा व्यवस्था गलत साबित गर्ने कोसिस गर्नु धमिलो पानीमा माछा मार्ने हो। धमिलो पानीमा सधैँ माछा पर्छ भन्ने हुँदैन। सभामुख महोदय, विगत फेरि वर्तमान हुन सक्दैन। त्यसैले को कताबाट आउँछ को कता जान्छ त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण यो हो, देशमा आर्थिक सुधार र रोजगारी, गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य, भौगोलिक संरचना अनुसार सडक पूर्वाधार, सुरक्षा न्यायको व्यवस्था, दिगो विकास, शान्ति सुव्यवस्था जनतामा प्रत्याभूत गराउनु हो। संविधानमा व्यवस्था भए अनुसारको व्यवस्था बलियोसँग कार्यान्वयन पक्षमा लैजानु महत्त्वपूर्ण कुरा हो र हामी सबैको दायित्व रहेको छ। सभामुख महोदय मार्फत म सरकार र यस सदनमा को ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिला हकहित, सशक्तिकरण, नेतृत्वबारे व्यापक चर्चा भइरहेको थियो। विश्वभरि नै शुभकामना आदान प्रदान भए, तर समाजको एउटा महत्त्वपूर्ण वर्ग महिला बन्दीहरूको पीडा हाम्रो नजरमा ओझेलमा परेको छ। काठमाडौँमै देशकै ठुलो महिला सुधार केन्द्रमा 479 जना महिला बन्दीमध्ये 106 जना बैंकिङ कसुरका कारण थुनिएका छन्। यो त सानो उदाहरण हो। देशैभरि कति होलान्? अधिकांशले सामान्य वित्तीय साक्षरताको अभावमा चेक बाउन्स जस्ता सामान्य मुद्दामा वर्षौंसम्म सजाय भोग्नु परेको छ। उनीहरूको बालबच्चा र परिवारसँग छुट्टिएर बस्दाको मनोसामाजिक समस्याबाट ग्रसित छन् र उचित परामर्श र सहयोगको व्यवस्था छैन। राज्यको वित्तीय साक्षरताका कार्यक्रम सञ्चालन गर्न जरुरी छ। बैंक तथा वित्तीय संस्थाहरूको CSR budget कहाँ खर्च भइरहेको छ? निर्दोष नागरिकले न्याय पाउने सुनिश्चितता किन छैन? महिला बन्दीहरूको न्याय पुनर्स्थापना र वित्तीय शिक्षाका लागि तत्काल प्रभावकारी कदम चालियोस्। सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाली काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीयवासीहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। त्यसैगरी तारकेश्वर वडा नम्बर 10 मा सरकारी जग्गाबाट प्लटिङ गरेको जग्गामा बाटो लगेको कारण स्थानीयहरूले विरोध गरेका छन्। वडा कार्यालय नजिकै भए पनि वडाले समस्या समाधान गर्न कुनै तदारुकता देखाएको छैन। साथै तारकेश्वर 6, 7, 8, 9, 10, 11 वडा तथा टोखा 8, 9, 10, 11 मा सुक्खा समय सुरु भएसँगै खानेपानीको समस्या देखिएको छ। मेलाम्चीले नसमेटे रिङ रोड बाहिरका क्षेत्रमा मेलाम्चीको दोस्रो चरणको परियोजनाको सर्वेका साथै स्थानीय स्रोतको दिगो परिचालन गरी यी क्षेत्रमा खानेपानीको समस्या समाधान गर्न म खानेपानी मन्त्रालयसँग माग गर्दछु। धन्यवाद।
पवित्र धार्मिक स्थल देवघाट, ऐतिहासिक र पौराणिक स्थल, पवित्र नदी काली गण्डकी, काली नदी। सुनिँदैछ सरकार काली गण्डकी नदीलाई डाइभर्सन गर्ने मनस्थितिमा छ भन्ने। म सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, संसारकै पवित्र धार्मिक स्थल हामीले भर्खरै अनुभव गऱ्यौँ भारतको महाकुम्भेश्वर मेलाको पौराणिक तथ्यहरू छ, त्योभन्दा पवित्र धार्मिक स्थल देवघाट र प्रकृतिको नियमले पनि प्रकृतिको नियमअनुसार आफ्नो बाटोमा बहिरहेको पवित्र काली गण्डकी नदीलाई यो चाहिँ डाइभर्सन गर्ने कुरा यो अत्यन्त प्राकृतिक नियमको पनि विरुद्धमा र नेपालको प्रमुख धार्मिक पर्यटकीय स्थलको रूपमा पनि बढी सम्भावना भएको देवघाटको चाहिँ पवित्रतालाई पनि गम्भीर असर पर्ने कार्य भएको कारणले म सरकारलाई आग्रह गर्न चाहन्छु, यो गलत काम गर्ने मनस्थितिबाट सरकार पछि हटोस्।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, म काठमाडौँको क्षेत्र नम्बर 3 जोरपाटी सुन्दरीजल सडक, जुन सडक चाहिँ नुवाकोट पनि र सिन्धुपाल्चोक पनि जान्छ, त्यो सडक 14 मिटरको छ। त्यो सडकभित्र चाहिँ सुन्दरीजलसम्ममा 4वटा पुलहरू पर्छन्। त्यो पुल चाहिँ 14 फिटको छ। जम्मा 14-14 फिटको पुल भएको हुनाले गत साल बजेट माग गरियो। बजेट 5-5 लाख परेछ चाँडै पुललाई। अब सोध्यो नि भयो 5-5 लाख चाहिँ के हो भने यो डिपिआर बनाउन भन्ने कुरा भयो। अब डिपिआर बनाइसकेर अब 3 महिनादेखि चाहिँ यसमा लाग्दा लाग्दा बल्ल बल्ल अर्थ मन्त्रालय पुग्यो, अहिले आएर यसको बजेट सुनिश्चितता छैन भन्ने कुरा आयो। यसले गर्दा दैनिक त्यो एउटा धार्मिक क्षेत्र पनि हो, त्यसमा चाहिँ नि त्यो स्कुलका बसहरू, कर्मचारीका भिड, त्यहाँ श्राद्ध गर्ने आउनेका भिड, त्यसले गर्दा त्यो हिँडी नसक्नुको अवस्था भएको हुनाले सम्बन्धित निकायले ध्यान दिनलाई जरुरी छ र चाँडैभन्दा चाँडै त्यो पुल बनोस् भन्ने।
मान्य सदस्य सन्तोष परियार।
सम्मान्य सभामुख महोदय, सूर्यविनायक साँगा धुलिखेल सडक 6 लेनको विस्तार योजना 2079 पुस 24 गते ठेक्का सम्झौता भयो। यो सम्झौता लामा कन्स्ट्रक्सनले गरेको थियो। सम्मान्य सभामुख महोदय, अहिले यो सम्झौता अनुरूप 3 वर्षमा सक्नुपर्ने यो योजना काम भइरहेको छैन। स्थानीयवासीहरूले यो सडक निर्माणका कारणले असाध्यै दुःख पाइरहेका छन् भने साँगा भन्ज्याङ जो काठमाडौँसँग जोडिन्छ आवतजात गर्ने बाटो त्यहाँ पहिरो गएर त्यो रोक्ने अवस्थामा छ। म सामान्य सभामुख मार्फत लामा कन्स्ट्रक्सन र सम्बन्धित निकायहरूलाई यो सडक निर्माणमा गम्भीर भएर कार्य गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य सरस्वती सुब्बा।
सम्मान्य सभामुख महोदय, ज्येष्ठको 2 देखि 4 गतेसम्म सरकारले सगरमाथा संवादको आयोजना गरेको छ। 5 वर्ष अघि कोभिड-19 महामारीका कारण रोकिएको सगरमाथा संवाद अगाडि बढाउन लागेकोमा धन्यवाद छ। सभामुख महोदय, भारत र चीन हाम्रो छिमेकी मात्र नभई ठुला औद्योगिक शक्ति राष्ट्र समेत भएकाले जलवायु सन्तुलनमा उनीहरूको योगदान अनिवार्य हुनुपर्छ। जलवायु परिवर्तनले हिमालय क्षेत्रमा पर्ने देशहरूको जीवन, संस्कृति, सभ्यतालाई गम्भीर क्षति पारिरहेको सन्दर्भमा छिमेकी देशहरूसँग प्रभावकारी संवादको पहल जरुरी छ। यसपल्टको सगरमाथा संवादमा सगरमाथा र हिमालय क्षेत्रका पारिस्थितिक प्रणालीलाई बचाउनका लागि छिमेकी राष्ट्रहरूको सहकार्य र संयुक्त कदमहरू, साझा जलवायु परिवर्तन रणनीति र प्राकृतिक स्रोतको संरक्षणमा सहयोग, जलवायु न्याय र क्षतिपूर्तिको विषयमा प्रमुखताका साथ उठोस्। सभामुख महोदय, जलवायु परिवर्तन र यसले पारेको प्राकृतिक तथा मानवीय असर निकै गम्भीर छ। छिमेकी देशहरूसँग पछि छलफल हुन सक्यो भने अहिले साझा चुनौती मिलेर हल गर्न सकिन्छ। त्यसैले सगरमाथा संवादको तयारी गुणात्मक हिसाबले गरौँ। म सम्माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, नेपाल बहुधार्मिक बहुभाषिक समाज भएकोले हरेक धर्म समाजको सम्मान हुनु आवश्यक छ। रमजानको पवित्र महिना सकेपछि मुस्लिम समुदायका महान चाड ईद उल फित्र आउनेछ। त्यो दिन मुस्लिम समुदायको विद्यार्थीहरू बोर्डको परीक्षा दिन बाध्य बनाइएको छ। के यस्तो बेला छुट्टी दिनु नदिनु उचित हुन्छ? यो संविधानको उल्लङ्घन होइन? सभामुख महोदय मार्फत सबै धर्म र संस्कृतिको सम्मान गर्दै धार्मिक सहिष्णुता कायम राख्न सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहे तथा अविलम्ब यसलाई सरकार सच्याउने काम गरियोस्। धन्यवाद।
मान्य सदस्य सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, स्थानीय समुदायले पुस्तौँदेखि अभ्यास गर्दै आएको मौलिक कला, संस्कृति र परम्परागत सिप हाम्रो पहिचानको मेरुदण्ड हो। परम्परागत सिपको पहिचान, संरक्षण र प्रवर्धन हुन नसक्दा हस्तकला, धातुकला तथा परम्परागत निर्माण कला लोप हुँदै गएको छ। रैथाने उत्पादन तथा परम्परागत सिपमा आधारित वस्तुलाई ब्रान्डमा परिणत गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सकियो भने रोजगारीका अवसरहरू स्वतः सिर्जना हुँदै जानेछन्। सभामुख महोदय, परम्परागत तथा स्थानीय सिप हस्तान्तरणका लागि युवाहरूलाई प्रशिक्षण दिने, सामुदायिक विद्यालयहरूमा परम्परागत सिपलाई पाठ्यक्रममा समावेश गरी व्यावसायिक शिक्षाका रूपमा विकास गर्ने हो भने मात्र हाम्रो मौलिक पहिचान जीवित रहनेछ। तसर्थ हाम्रो मौलिक सम्पत्तिको संरक्षण, प्रवर्धन र विकासका लागि नीतिगत रूपले ठोस कदम चाल्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्मान्य सभामुख महोदय, गण्डकी प्रदेशमा प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक दृष्टिले पोखरापछि तनहुँको बन्दीपुरलाई अत्यन्तै आकर्षक मानिन्छ। सन् 2025लाई भिजिट बन्दीपुर वर्ष मनाइँदै गर्दा सम्मान्य सभामुखज्यू मार्फत सबै सांसदज्यूहरूलाई म चुलै निम्तो दिन पनि चाहन्छु। पहाडकी रानी भनेर चिनिने बन्दीपुरलाई पृथ्वीनारायण शाहकै पालादेखि भक्तपुरबाट जानुभएका नेवार अग्रजहरूले एउटा उन्नत व्यापारिक नाका बनाउनु भयो। नजिकै रामकोट जस्ता समृद्ध मगर बस्तीहरू, गुरुङ बस्तीहरू, खस आर्य दलित बस्तीहरू छन्, मनोरम छन्। डुम्रे हुँदै पृथ्वी राजमार्ग बनेपछि अलिकति बन्दीपुर ओइलाउन गयो, तर विगत 25 वर्षदेखि यसको गजबको रेनेसान्स भइरहेको छ। एउटा पुनर्जागरण, पर्यटकीय चाहिँ रेजुभिनेसन भइरहेको छ र यस नयाँ वर्ष 2082 को शुभकामना त्यहीँ साट्नको लागि म सबैलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदयज्यू, हाम्रो नेपालमा 2062-63 को जनआन्दोलन पश्चात निरङ्कुश राजतन्त्रको विधिगत रूपमा विदाई र अन्त्य भइसकेको छ र पनि हामीले यो सदनमा र बाहिर सडकमा पनि अनावश्यक भ्रम जनताहरूको बिचमा छरिरहेको परिस्थिति देखिराखेको छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने जुन गएको दिनलाई फेरि पनि फर्काउने जुन कुचेष्टाहरू भइराखेको छ यसको घोर विरोध गर्दै म सम्झाउन चाहन्छु राजा फर्काउने साथीहरूलाई। हामीले बिर्सियौँ जुन जङ्गबहादुरको पालामा 42वटा श्रीमती जोड्ने ती महिलाहरूलाई हिंसा गरेको, आज हाम्रो बर्दियामा पनि युवराज शर्मा जस्ता व्यक्तिले सयौँको सङ्ख्यामा।
मान्य सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, हामी तीन तहको जनप्रतिनिधिहरू यो देशमा कार्यरत छौँ, तर जनप्रतिनिधिहरूका मनोविज्ञान, लोकप्रिय काम गर्ने, तथ्यगत काम गर्ने, आवश्यकताका आधारका कामहरूलाई प्राथमिकीकरण गर्ने भन्दा चर्चित भएर आफ्नो चर्चा बटुल्ने खालका अभ्यासमा बढी आफूलाई अल्मल्याउँदाखेरि कामहरू थाँती भइरहेका छन्। आज चाहिँ हामीले सूचना प्रविधिका धेरै प्लेटफर्महरू छन्, संसद सचिवालयले पनि थप विश्वसनीय र प्रभावकारी काम गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ भने आज नेपाल सरकारले पब्लिक इस्युहरूलाई रिसर्च सेन्टरका माध्यमबाट केन्द्रीकृत गर्ने र पब्लिक रिसर्च इस्यु सेन्टर स्थापना गरेर कानुन निर्माणसँग समन्वय गर्दै थप प्रभावकारी काम गर्नका लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
कस्तो भयो भने कङ्ग्रेसका एकजना भनेर भन्नुभयो उहाँहरूले, राजसपावालाहरूले, तपाईँहरूले चाहिँ सिँगै कङ्ग्रेसले चाहिँ नि खायो भन्ने बुझ्नुभयो क्या हो? तपाईँहरू जर्याक चुरुप उठ्नुभयो, किन उठ्नु भयो त्यसरी?
हामी तपाईँलाई होइन, एउटा पार्लियामेन्टमा तपाईँले गर्दा हामीले तथ्य सत्यसहित आएका छौँ।
एकजनाले त गर्यो होला नि त।
अमुक कुराहरू गरेर प्रमाणका रूपमा लिने पद्धति ठिक होइन। हामीले सहकारी केसमै पनि त रवि लामिछाने भनेर किटानै गरेर बोल्यौँ नि, हामीले बोलेका थियौँ न। अहिले मुद्दा खेपिरहनु परेको छ नि त। कुनै पनि विषयमा स्पष्ट साथ काङ्ग्रेसकै छ भने, काङ्ग्रेस पार्टीले गरेको छ भने, पार्टीले कब्जा गरेको छ भने पार्टीको नाउँ लिइदिने केही गाह्रो छैन। हामी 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 पनि फलानु ढिस्कानु भन्दैनौँ, त्यो नरसिंह होस् कि अब नरसिंहा नै होस्, जोसुकै होस्, त्यो छ भने उहाँहरूले रेकर्ड गराउनु पर्ने नि संसदमा, आँट नगर्ने अनि अमुक नाउँ लिएर काङ्ग्रेस होल काङ्ग्रेसलाई बदनाम गराउनेतिर जानु भएन भन्ने हो।
केदार नरसिंह केसीको नाम भन्नुभएको छ उहाँहरूले।
त्यसको केही प्रतिशोध छ भने काङ्ग्रेसप्रति उहाँहरूले त्यही हुनु पर्यो। तर के हुन्छ भने नयाँ जोगीले खरानी बढी धस्छ भने चाहिँ काङ्ग्रेस छोडेर भर्खर जानुभएको छ, अलिक क्रान्तिकारी काङ्ग्रेस किन छोडिस् भन्दाखेरि अलिक देख्यौ हाम्रो यस्ता यस्ता कुरा गर्छौँ भनेर काङ्ग्रेस छोडेर अन्त गएर अर्को पार्टीमा क्रान्तिकारी बन्न काङ्ग्रेसको नाउँ लिएको होला। तर काङ्ग्रेसको कोही मान्छेले गल्ती गरेको छ भने काङ्ग्रेस कहिल्यै पनि गल्ती गर्ने मान्छेलाई आफ्नै पार्टीको होस् कि अर्काको होस्, जसलाई पनि हामी कानुनी दायरामा ल्याउन तयार छौँ। हामी पार्टीको भनेर बचाउन अहिलेसम्म तपाईँले देख्नु भएको छ कसैको बारेमा काङ्ग्रेसले हाम्रो पार्टीको मान्नेलाई सम्पत्ति शुद्धिकरणबाट बचाइदेऊ, मुद्दा नलाइदेऊ भनेर अदालतमा जुलुस गर्न हामी गयौँ। हामी वकिललाई समात्दै पड्याङ पड्याङ पिट्दै हिँड्यौँ, गरेका छैनौँ नि। हामी यो काम गर्दैनौँ पनि। गल्ती गरेको छ भने काङ्ग्रेस पनि पर्छ, रासोपा पनि पर्छ, एमाले पनि पर्छ, माओवादी पनि पर्छ। तर हामी फल्नालाई बचाइदेऊ जोगाइदेऊ भन्दै अदालतमा जुलुस गर्दै हिँड्दैनौँ, हामी वकिललाई कुट्दै पनि हिँड्दैनौँ। गल्ती गर्ने छ भने ल्याए हुन्छ।
के यसो भयो कि
तर त्यसैले अमुक नाउँमा ल्याएर संसदलाई पनि अमुक नाउँमा संसदमा प्रभाव पार्ने काम गर्नु भने सत्य तथ्य ल्याइदिए भइहाल्यो नि। त्यो मात्र होइन, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यसको बारेमा मुद्दा दायर गर्नुहोस्। तपाईँहरू गलत गरेको छ भने कहाँ गएर मुद्दा लिने अधिकार हुन्छ। मुद्दा हाल्न त कता कता कुदेको देख्छौँ नि हामी, अन्याय हो भने त्यहाँ पनि गयो भइहाल्यो नि। गलत गरेको छ भने अख्तियारमा हाल्नुपर्ने हो कि सम्पत्ति शुद्धिकरणमा हो कि अदालतमा हो कि गरे भइहाल्यो नि गलत गर्नेलाई के यसमा। त्यसैले त्यो विषयमा मात्रै प्रवेश गरेको, अरू होइन।
फेरि धेरै चाहिँ नि जमिन अनियमिततासँग जोडिएको कारणले काहीँ हामीलाई नै पो भने त होइन भन्ने भएर त्यो भए त होइन होला।
हजुरलाई एउटा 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 कुरा गरौँ, काङ्ग्रेसका जमिन अरूसँग जोडिएका छन् भने पनि मैले फेरि पनि भने काङ्ग्रेस कसैको संरक्षणमा लाग्ने होइन। हामी कसैको मुद्दा चलेकै काङ्ग्रेसका कतिपय नेताहरूको मुद्दा चलो, कतिपय दोषी ठहरियो होलान्, कतिपय भोलि निर्दोष ठहरिएलान्, तर हामी अहिले अदालत घेर्न गएका छैनौँ। उफ्रिँदै बुर्कुसी मार्दै बिहान बेलुकै राति ननिदाई दिउँसो पनि ननिदाई राति नभनी दिउँसो नभनी जहाँ जहाँ अदालत छ त्यहाँ पुग्दै हामी हिँडेका छौँ।
अर्को कुरो यो तपाईँहरूलाई फेरि यो सत्ता पक्षलाई अहिले धेरै काम गर्नुपर्ने छ, धेरै चाहिएको छ नि त। छोटो समयमा हामीले चाहिँ नि धेरै गर्ने हो भनेर भनिराखेका छन्। यहाँ चाहिँ नि तपाईँको चाहिँ नि अध्यादेशहरू त्यत्तिकै आएका छैनन्, सब थोक स्पिड, भयङ्कर स्पिडमा जाने हो भने तपाईँ
आज तपाईँको कुरा मैले बुझेँ। आज सदनमा समयमा मन्त्रीहरू उपस्थित नहुनाले मैले मन्त्रीहरू आउँदै हुनुहुन्थ्यो, सभामुख पनि आज चाहिँ 11 बजे सदन बोलाएर अलिकता ढिला गर्नुभयो। सभामुख आउने बित्तिकै हतार हतार सबै आयो होलान् भनेर उहाँ चाहिँ प्रधानमन्त्री कहाँ पुगेर आउनुभएको छ, घन्टी बजाइदिइहाल्नुभयो। घन्टी बजाउँदा बजाउँदै सभामुख आएका छैन भनेर मन्त्रीहरू ढिला गर्नुभयो। मन्त्रीहरू ढिला गरिसकेपछि सभामुख आउने बित्तिकै मन्त्रीहरू आइसक्नुभयो होला भनेर उहाँले घन्टी बजाइदिनु भयो।
सभामुख नआएकाले मन्त्री ढिला भएर आए, आउँदा आउँदै समयमा नआइपुगेकाले सदन स्थगित भएको हो। तपाईँले बुझ्नुभयो मैले भन्न खोजेको यति स्पिडमा काम गर्नुपर्दा पनि सरकारको उदासीनता किन भयो भन्ने कुरा तपाईँले गर्नुभएको। हामी अब केही कुराहरूमा शनिबार पनि बिदाको दिन पनि लामो समय पनि समय लिएर यसमा आएका विधेयकहरू हामी पुरा गर्ने र सदनलाई कामयाबीमय बनाउने काममा लाग्छौँ।
यो आन्दोलनले चाहिँ कतिको हल्लिरहेछ मन?
तपाईँलाई एउटा अनुरोध गर्छु, सबै कुरा हामी नै ठिक भनेर हामीले पनि हिँड्नु हुँदैन। आन्दोलनमा सबै प्रकारका मान्छेहरू थिए, त्यहाँ राजाका राप्रपा थिए होलान्, अरू पार्टीका पनि थिए होलान्, त्यो देखिहाल्नुभयो कसले जस लिने कसले नलिने, उहाँहरूबिच हिजोदेखि मारामार चल्यो, कसका कार्डले मान्छे आए, हाम्रै कार्डले पनि हामीले त्यति राम्रो पब्लिकलाई जुन डेलिभरी दिनुपर्ने हो दिन नसकेका कारणले हाम्रै कार्डले पनि गयो होलान्। यो बारेमा हामीले केही सोच्नुपर्ने जरुरी छ। सबै हामीले गरेका ठिक, अरूले गरेका बेठिक भन्ने छैन। यसबारेमा चाहिँ आन्तरिक रूपमा पार्टीभित्र पनि र सत्तारूढ दलभित्र पनि छलफल गर्नुपर्ने जरुरी छ।
ए भनेको कङ्ग्रेस एमाले माओवादी अथवा भनौँ सत्ता सञ्चालन गर्नेहरूसँग जनता रिसाएका छन्, उनीहरू चाहिँ यिनीहरूलाई गाली गर्ने ठाउँ चाहिँ खोजिरहेका छन्, त्यही भएर पनि गयो भन्ने हो।
त्यो पनि एउटा कारण हो। तपाईँ एउटा कुरा के मान्नुहोस् भने जसरी 2079मा कुनै पार्टीहरूमा जनताहरू गए नि, त्यो पार्टीको पपुलारिटीले भन्दा पनि काङ्ग्रेस र एमालेसँगको असन्तुष्टिले पनि ती मान्छेहरू गएका थिए। अहिले पनि काम गराइसँग असन्तुष्टि हुनसक्छ, त्यो कारणले पनि केही मान्छेहरू आएका छन् सडकमा, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ।
तपाईँलाई के लाग्छ यो कङ्ग्रेस एमालेहरू यति त भइसक्यो, तपाईँले नै स्वीकार गरिसक्दाखेरि तपाईँको कुरो तपाईँको सभापति कहाँ, सत्ता सञ्चालन गर्नेहरू कहाँ पुगिसक्यो होला?
सबैसँग पुग्छ।
भनेको यिनीहरू नडुब्दासम्म, नबग्दासम्म, नसकिँदासम्म चेतमा चाहिने ऊ हुँदैन।
त तपाईँलाई एउटा कुरा बुझ्नुहोस्, को डुब्ने को नडुब्ने अर्को कुरा होला, तर इन्फर्मेसन तपाईँलाई मात्रै छ, अरू कसैलाई छैन भन्ने भ्रममा तपाईँ पनि नरुनु, हामीलाई पनि केही इन्फर्मेसन नहुने अरूलाई मात्रै छ भन्ने कुरा हामी पनि नहुनु।
नै नै नै, भ्रममा नै सबै नसकिँदासम्म चेत्दैनन् भन्ने कुरो।
तपाईँलाई एउटा कुरा होइन, एउटा कुरा होला, कामको स्पिड जुन गतिमा लानुपर्ने हो त्यो लान सकेका छैनौँ। आज पनि तपाईँको चालु खर्चमा जति काम हुनुपर्ने हो त्यति भएको छैन। विकास निर्माणका कामहरू अहिलेसम्म ठप्प छन्। हामीले भने पनि जुन सरकार आए पनि कानै चिरेको भन्ने अवस्था सिर्जना नहोस्। अब हामीले अलिक द्रुततर गतिमा जनतालाई आश्वस्तित कामको बाटोमा जानुपर्छ भन्ने अनुभूति सबैलाई भएको छ। धन्यवाद।
हस्।
हो, फेरि उसले अलिकति उचालिहाल्यो।
खुलाको सधैँ।
अलिकति यति नगर्ने मान्छेलाई हाम्रो नेता त
छाड्नै भएन।
कहाँ आइपुगिस् भाइ? आउनु बित्तिकै फोन गर्न ल, निक्ल्यौँ बाटो पुगेर आइदिनु। आइहाल्यो, आउनु बित्तिकै मलाई फोन गर।